नेपालमा वास्तवमा राजनीति छैन। यहाँ चाहिँ के त भन्दा खेल लुट्नको लागि दुई चारजना मतलब पाँच सातजना गिरोह अथवा पाँच सातजना पात्रहरू तयार गरेको छ।
राजनीतिक पात्रलाई गिरोह भन्नुहुन्छ तपाईँ?
होइन, राजनीति पात्र भएनन् यिनीहरू। किन भन्दाखेरि जता फर्को लुट्नु विकल्प छैन। जनता र राष्ट्रलाई यिनीहरू धन्दाबाज हुन्, जसले एउटा प्लेटफर्म बनाएर चुइने टपरी जसरी 12 बुँदे डिजाइन बनाएर चाहिँ इन्डोवेस्टले दियो, त्यही तपाईँको पोत्यारी चुइएको छ अनि त्यही पोत्यारीमा पानी हालेको छ, खाएको छ, फेरि पोत्यारीमा चाहिँ थपेको छ।
भनेपछि धन्दामा लागे उनीहरू।
यसो चुने जुन पोत्यारी छ, यो पोत्यारीलाई यिनीहरूले चाहिँ के त भन्दा ठुलो राम्रो भाँडोको रूपमा विकसित गरेर यो पोत्यारीलाई के गरे त भन्दा जनताको नासोको नाम कथित बहाना लाए। यथार्थमा त्यो होइन। के त भन्दा मालिक भक्त गरेर चाहिँ मतलब हिँड्ने परिपाटी र इन्डो वेस्टको सोझो गर्ने, उनीहरूको खेतालोगिरी गर्ने परिपाटीलाई 12 बुँदे डिजाइन भनियो। र यहाँ नेपालमा राजनीति छैन। यहाँ के त भन्दा जति पनि दलहरू छन्, यी दलहरू चाहिँ सहमतीय दस्तावेज, नेपाल अधिराज्यको संविधान 2072लाई नै के भनियो भन्दा सहमतीय दस्तावेज भनियो। सहमतीय दस्तावेज भनेको दलहरूको सहमतिको दस्तावेज। यो भनेको लुडो खेले जस्तो, लुडो खेलो माथि पुग्छ 99मा, फेरि चाहिँ सापाले खान्छ, तल हगेर पुर्याइन्छ। अब बिचबाट मान्छे छिरेर यो व्यवस्थामा तपाईँको 100 पुग्दैन। किन पुग्दैन भन्दा यो सिस्टमले नै के गरिरहेछ भन्दाखेरि लुडो खेले जस्तो गर्छ। उसले चाहिँ मलाई के त भन्दाखेरि सातवटा दल मिल्छन्, तिनै नेता, तिनै चाहिँ मलाई के त भन्दा सर्वोत्कृष्ट नेता, तिनै चाहिँ यो मुलुकलाई राहत दिने, तिनै विकासका पात्र, तिनै चाहिँ मलाई के त भने ऊ बनाउने, विधान बनाउने।
होइन, कङ्ग्रेससँगको गठबन्धनले मुलुकलाई निष्कर्ष दिएन भन्ने निचोड निस्केर नै आज फेरि रासोपा, फेरि एमाले, माओवादी एकीकृत हुनुपर्नेको लोसपाको कुरा आइरहेछ,
यस्तो छ नि त।
जनमत पार्टीको कुरा छ,
कङ्ग्रेस त तपाईँको के त भने जुन दिन आफूले आतङ्ककारी घोषणा गरेको शक्तिलाई मालिकले भनेको इसारामा सैद्धान्तिक धरातललाई तहसनहस गरेर आतङ्ककारी शक्तिको चाहिँ मतलब के त भन्दा प्लेटफर्मबाट जब आएर 62 63मा चाहिँ जब आयो, आएपछि कङ्ग्रेस त आफ्नो विचारविहीन सिद्धान्तविहीन भइगयो। तथापि उसले के गर्यो भन्दाखेरि म मेरै नेतृत्वबाट गर्छु है भनेर नाच्न नजान्ने अरू दलहरूलाई ऊ आफै सक्षम भएर एउटा चाहिँ के त भने मालिकको भक्त भएर काम गर्यो। र काङ्ग्रेसले निकास दिने, वाम मोर्चाले निकास दिने भन्दा पनि यहाँ के आयो भन्दा यसले हेर्दै जाँदा अन्तर्राष्ट्रिय गेम पऱ्यो। कस्तो खालको भन्नुहुन्छ भने अमेरिकन विदेश सहायक मन्त्री आजभन्दा एक हप्ता अगाडि आइन्, आएर चाहिँ तपाईँको के त भन्दाखेरि यो नेपालको चाहिँ मतलब एमसिसी परियोजना जुन छ यसलाई चाहिँ सक्रिय गराउनु पर्यो र पाँचखालमा चाहिँ जुन ट्रेनिङ छ हाम्रो, यो ट्रेनिङलाई पनि अरू चुस्त दुस्त गर्नु पर्यो। र यो हाम्रो चाहिँ मतलब के त भन्दाखेरि तपाईँको एमसिसी परियोजनालाई नाङ्ले भारेबाट चाहिँ जुन परियोजना सुरु हुन्छ त्यहाँ अवरोध हुने इत्यादि कुरामा सरकारले चाहिँ मतलब नेपाल सरकारले हस्तक्षेप गर्नु भएन। त्यो त सोझै चाहिँ मतलब के त भने सदनले पास गरेपछि हाम्रो अधिकार के त भने MC1 अन्तर्गत पर्ने हुँदा नेपाल सरकारको हातबाट गइसकेको अवस्था हो। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर ती विदेश सहायक मन्त्रीले जब भनेपछि चिनको अब चाहिँ मतलब के त भन्दा आपत आयो। यो आपतले के गर्यो भन्नुहुन्छ भन्दा मिटर ब्याजीहरू
अहिले सडकमा छन्, देख्नुहुन्छ तपाईँ,
सक्रिय भएर आए र मिटर ब्याजीहरू चाहिँ मतलब के भने चिनिया चाहिँ मतलब राजदूतावास अगाडि हुँदै प्रदर्शनमा आए। र भयो के त भन्दा यो एमसिसी परियोजनालाई चाहिँ फोकस दिने हो भने अब अप्ठ्यारो हुन्छ, तिब्बत प्लेटोलाई चाहिँ मलाई के त भने चेन्ज हुने अथवा त्यहाँ दखल हुने अवस्था आउँछ भन्ने हिसाब किताब गरेर के गर्यो भन्दा वाम एकताको कुरा चाहिँ चिनिया राजदूतले अगाडि बढाइदिए। बढाएपछि के हो त भन्दा दुईवटा शक्तिको खेलको टकरावले गर्दा के भयो भन्दाखेरि वाम एकता ध्रुवीकरण हुने। हिजो गएर तपाईँको आमा चकारी गाली गर्ने खड्गप्रसाद ओलीलाई पुष्पकमल दाहाल आज गएर चाहिँ मतलब के त भने बालकोट गएर नमस्ते गरेर
बालकोटमा अँगालो हाल्न पुगेका छन्।
अँगालो हाल्न पुग्नुको अर्थ के त भन्दा अब तपाईँ बेगर मेरो उपाय छैन, किनभने मालिकले चाहिँ साह्रै अप्ठ्यारो स्थिति सिर्जना भयो। त्यसो हुँदाखेरि अब हामी मिल्नुपर्छ भनेर वाम एकताको नारा दिएर
भनेपछि राजनीतिमा त स्थायी शत्रु र स्थायी मित्र हुँदो रहेनछ भन्ने त दृष्टान्त दिए नि त प्रचण्ड र ओलीले?
यस्तो छ प्रचण्ड
उनीहरू बिचको यो एकतालाई शङ्कास्पद रूपमा हेर्ने अथवा यो 2 वर्ष एउटाले चलाउने 2 वर्ष फेरि ओलीको पालो भनेर जुन किसिमको बाँडफाँड भइरहेछ नि, त्यसले गर्दा जोडिएको यो एकता हो अथवा हिजोको दिनमा ओलीले प्रचण्डलाई धोका दिए जस्तै फेरि प्रचण्डले पनि ओलीलाई धोका दिने सम्भावना छ दोस्रो पटक?
होइन, यस्तो छ, यो के हुन्छ भन्दा काङ्ग्रेसले जस्तो अर्थ र तपाईँको अरू मन्त्री जुन मालदार मन्त्रालयहरूबाट जसरी चुसिरह्यो र माओवादीका प्रचण्ड चाहिँ मलाई जसरी के त भन्दाखेरि प्रधानमन्त्री उनको मन्त्रीमण्डलमा जुन किसिमको चाहिँ स्वार्थ लिइरह्यो, त्यस्तै यहाँ के देखियो भन्दा हिजो मलाई अनुकूल पराउने म लात्ती बजाउँछु भनेर पुष्पकमल दाहालले भने। यसको अर्थ के त भन्दा पुष्पकमल दाहाल नै मात्रै चाहिँ काङ्ग्रेस एमाले भन्दा गहकिलो राजनीतिज्ञ हो भन्ने हिसाब किताबको उनको ठम्याइ भयो। र उनको भनाइ के भने तिमीहरूभन्दा म बेहत्तर चाहिँ राजनीतिज्ञ हुँ, चतुर राजनीतिज्ञ हुँ भन्ने हिसाब किताबको उनले के त भने अभिव्यक्ति दिएको अनुभूति हुन्छ। शेरबहादुर देउवाले मलाई लास्टमा धोका दियो, भयङ्कर ठुलो धोका हो भन्ने शेरबहादुरको जुन आवाज आयो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको, त्यस्तै चाहिँ मलाई के त भने खड्गप्रसाद ओलीलाई हिजोको जुन पेरिफेरीमा जुन अवस्थाबाट छोडेर चाहिँ मलाई त काङ्ग्रेससँग गठबन्धनमा गएको थिए प्रचण्ड, अब चाहिँ भोलि गएर यसो गर्दैन भन्न सकिँदैन भन्ने हिसाब किताबको खड्गप्रसाद ओलीलाई पनि त्यो चाहिँ मलाई के त भन्दा भित्र संयत अर्थात् के त भने अलिकति आशंका उत्पन्न भएको अनुभूति हुन्छ। किन हुन्छ भन्दा खड्गप्रसाद ओलीले के भनेका छन् भन्दा इन्डियन मिलाएर लिएर आऊ नि त, इन्डियन मिलाएर लिएर आऊ भनेर जब उनले आवाज दिएपछि, किन इन्डियाले अहिले खड्गप्रसाद ओलीलाई तपाईँको नमान्ने अवस्था छ र हुन त अब अहिलेसम्म यसो हेर्दा के देखियो भन्दा अब खड्गप्रसाद ओलीले 1 खरब 20 अरब पश्चिमबाट घाम झुल्क्यो भनेर चाहिँ महाकाली सन्धि गरेर नेपाली जनतालाई ढाँटे। तपाईँको के त भन्दाखेरि यो गिरिबन्धु टी स्टेट चाहिँ मलाई 25 बिघा जग्गा खाने भएर पनि ढाँटे। तपाईँको ढाँट्ने क्रममा अब तपाईँको के त भन्दा बुर्ज खलिफा बनाएर चाहिँ मलाई ढुकुर पानी दमकमा चाहिँ तपाईँको 1 अरबको बनाएर बेवारिसे बनाइदिएर त्यहाँ पनि ढाँटे, त्यहाँबाट पानीको जहाज चलाउँछु भनेर त्यहाँबाट पनि ढाँटे, आइमा केटाकेटीलाई तपाईँको नारीहरूलाई चाहिँ मलाई कति ग्यास पाइपलाइन दिन्छु भनेर ढाँटे। अब यी सबै ढाँट्ने क्रममा ऊ माहिर ढाँट्दै ढाँट्दै गएर अब के भयो त भन्दाखेरि ऊ अब ढाँट्ने कला उनको अब कलाबाज मान्छे अब ढाँट्ने क्रम सकिँदै गएपछि उत्कर्षमा पुगेर अब चाहिँ मलाई प्रचण्डलाई अगुवा राखेर चाहिँ मलाई के त भन्दा साटगाँठ गरेर फेरि पनि 84को मिसनमा जाने र 84मा फेरि बहुमत ल्याउने भन्ने हिसाब किताबको यिनीहरूको सपना हो।
ढाँट्ने कलाको उत्कर्षमा पुगेर 84को मिसनमा छन् नि त ओली त।
तर मलाई लाग्छ
अब 2 वर्ष प्रचण्डले चलाएर त्यसपछि नेतृत्वमा केपी शर्मा ओली पुग्नेछन्, अहिलेको सहमति कायम भयो भने।
पुग्ने भन्ने यिनीहरूको सहमति थियो, तर खड्गप्रसाद ओलीलाई तपाईँको प्रचण्डले सत्ता सोझै हस्तान्तरण गर्छ जस्तो लाग्दैन। किनभने
भनेपछि हिजो ओलीले जसरी प्रचण्डलाई नचाएका थिए, अब फेरि 2 वर्षपछि प्रचण्डले ओलीलाई नचाउँछन्।
ओलीलाई नचाउँछन्, किन भन्दाखेरि उनले हिजै भनिसके नि त, म चाहिँ लातले हानेर असहज परिस्थिति भयो भने सामन्तबहादुरलाई लातले हान्ने म अगाडि बढ्छु भनेर त उनले आफ्नो अभिव्यक्ति प्रकट गरेका छन्। यसको अर्थ के?
होइन, प्रचण्डले हिजो त भने नि म नमर्दासम्म उथलपुथल यो देशमा भइरहन्छ भने, उनले भन्न खोजेको के हो? यो अस्थिरता कायम गर्न म सफल छु, त्यो अस्थिरता कायम भइरहन्छ म हुँदासम्म भन्नुको तात्पर्य त्यही हो।
उनको यसको अर्थ के हो भन्नुहुन्छ भने बृहत शान्ति सम्झौता भन्ने जुन छ तपाईँको के त भन्दा नेपालमा माओवादी जनयुद्धकोलाई तपाईँको स्थापित गर्नको निमित्त 62-63मा जुन लिएर आए नि त 12 बुँदे सम्झौतामा, बृहत शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा नपुर्याउन्जेलसम्म नेपालको यहाँ संविधानै बनाउनुहोस्, यहाँ जेसुकै बनाउनुहोस्, यो सहमति दस्तावेज जे बन्नुहोस्, यो के त भन्दाखेरि द्वन्द्व एज it is छ। अहिले तपाईँको के त भन्दा द्वन्द्वलाई तार्किक निष्कर्षमा पुगेको छैन। सत्यनिरूपण मेलमिलाप आयोगले आफ्नो काम पुरा गरेको छैन। तपाईँको के त भन्दाखेरि द्वन्द्व पीडितहरूले राहत पाएका छैनन्। अब यो यति काँचै छ। त्यसैले गर्दा उनको भनाइ के त भन्दा यो अहिलेसम्म त मैले यिनीहरू काङ्ग्रेस र एमालेलाई खेलाएँ, अब तपाईँको के त भन्दाखेरि द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउने कुरामा कसैले सहमति नदिएको हुँदा अब चाहिँ सबै आममाफी गरेर द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने प्रचण्डको कुरो त्यसरी त हुनु हुँदैन भन्ने कुरा अरू राजनीतिक दलको भएको हुँदाखेरि यो निष्कर्षमा पुगेन। नपुगेपछि के त भन्दा तार्किक निष्कर्षमा बृहत शान्ति सम्झौता नपुगेसम्म नेपालमा अस्तव्यस्तता होइरहने हुँदाखेरि म उन्जेल अस्तव्यस्त होइरहन्छ भनेर उनले के त भन्दा यिनीहरूलाई ढाडस दिएको हो।
भनेपछि स्थिरता हुँदैन प्रचण्ड हुँदासम्म यो देशमा।
प्रचण्ड हुँदासम्म स्थिरता हुँदैन।
प्रचण्ड
किन हुँदैन भन्दा तपाईँको
भनेपछि निकास र विकासको अवरोध हो प्रचण्ड भनेको।
त्यसै के देखियो भन्दा मैले 5000 मारेको म स्वीकार्छु भनेर जुन हिजो भने, अब ऊ ढन्टुवारे मान्छे हुन्।
अस्थिर पात्र देखिए नि त उनी त,
जस्तो के त भन्दा
अवसरवादी देखिने होइन उनी।
महाकालेश्वर गएर उज्जैनमा गएर चाहिँ मतलब के त भन्दा 51,000 रुपियाँ चढाएर गेरु वस्त्र लाएर आफ्नो कमान्डमा गएको सबै टोलीलाई नै महाकालमा चाहिँ तपाईँ लम्पट भएका। अब यहाँ चाहिँ मतलब के त भन्दा हिजो गुरु पुरोहितहरूलाई गोली ठोकेर मार्ने र आमूल परिवर्तनको नारा दिने, नेपाली जनताको आमूल परिवर्तनको नारा दिने प्रचण्ड के त भन्दा नाटक गर्न एकदम माहिर छन्। यी पशुपतिनाथमा गएर चाहिँ तपाईँको पहिले के त भन्दा पशुपतिनाथको पुजारी फेर्ने खोज्ने प्रचण्ड गएर चाहिँ मलाई ती चाहिँ 51,000 रुपियाँ चढाएर तुम शरणम भएर अब अहिले चाहिँ नि मतलब के त भन्दा हाम्रो यो जुन अभियान छ, हाम्रो जुन किसिमको चाहिँ मतलब आन्दोलन थियो हिजो जनआन्दोलन, र त्यसलाई चाहिँ हामीले जुन किसिमले चाहिँ यो ठाउँमा पुर्याएका थियौँ 62-63मा, र नेपालको चाहिँ राजनीतिक हिसाब किताबमा माथिल्लो स्तरमा अर्थात् राजनीतिक चाहिँ मतलब खेलघरमा हामी जब पुग्यौँ, अब यो चाहिँ के त भन्दा हाम्रो लागि अवसर होइन। यो चाहिँ अब जसरी हामी जङ्गलमा थियौँ त्यही हिसाब किताबले काम गर्नुपर्छ भनेर माओवादी लुट खसोटमै मात्रै सीमित भएर उसको सिद्धान्त अन्ततोगत्वा उसको कामै त्यही रहेछ, लुट्नु खानु मात्रै रहेछ। जसरी गाउँमा हिजो चाहिँ 62-63 पूर्व जसरी लुटपाट मचिया थियो त्यही लुटपाट अहिले आएर चाहिँ मतलब के त भन्दा केन्द्रमा पनि छ। अर्थ मन्त्रालय, मालदार मन्त्रालयहरू चाहिँ आफूले लिने भन्ने हिसाब किताबको जुन माओवादीको रणनीति हिजोदेखि बन्यो। अब अहिले हेर्नुहोस् सुदन किराँतीका कुराहरू सुन्नुहोस् तपाईँ, ऊ झाडु बढाएर जस्तो गर्छन्, लुट्न चाहिँ माहिर। एउटा चाहिँ आराम तपाईँको के त भन्दा हवाई जहाज किन्नलाई 18 करोड रुपियाँ भ्रष्टाचार हुनु भएको कुरा चाहिँ सिधासिधी सदनमा कुरा उठ्यो। सुदन किराँतीले चाहिँ यसो यसो गर्न खोज्यो भनेर चन्द्र भण्डारीले आवाज उठायो, अर्काले उठायो। भनेपछि के त भन्दाखेरि यो इन्डो वेस्टले तपाईँको चुइने कोपरा संसदीय व्यवस्थाको नाममा दिएर थोपरेर यो सहमतीय यसलाई चाहिँ मतलब के त भन्दा यो राम्रो भान्सो बनाएर खानु यसमा भनेर जसरी दियो यिनीहरूलाई, र यिनीहरू घुमाई फेराई नेपालमा चाहिँ मतलब के त भन्दा द्वैत कानुन कायम गराएर, जस्तो कि तपाईँको निर्णय गर्ने निर्णयकर्तालाई कानुन लाग्दैन, तपाईँको निर्णय लेख्ने मान्छेलाई कानुन लाग्छ, यस्तो खालको। र न्यायमा पनि के त भन्दाखेरि आफ्ना अनुकूलका मान्छे राखेर जहाँ जहाँ इसारा गर्छन् त्यहाँ मात्रै फैसला गरेर चाहिँ मतलब दण्ड सजाय गराउने, अख्तियारमा त्यस्तै गरेर के त भने द्वैत कानुनको चाहिँ रूपान्तरण यिनीहरूले गरेर यो मुलुकलाई युवा पलायन गर्नु र यो मुलुक लुट्नु विकल्प यिनीहरूले गरेनन्। त्यसैले गर्दा यो के हो त भन्दा यहाँ देशमा राजनीति छैन। यो चाहिँ मतलब के त झिझाक
तेस्रो शक्तिले पहिलो र दोस्रो शक्तिलाई चलाइरहेछ होइन, कस्तो विडम्बना।
यो के छ भन्दा
जनताको जनमत त अपमानै भए जस्तो भयो नि त होइन।
अनि जनतालाई यहाँ चाहिँ मतलब के त भने नागरिकको रूपमा राखिएको,
जनताको म्यान्डेट त कङ्ग्रेस हो नि त।
जनताको म्यान्डेटलाई उपहास गरिन्छ, जनतालाई नागरिक भनिँदैन, जनतालाई दासको रूपमा मात्रै विकसित गरिएको छ। किन भन्दाखेरि यो विधानले यिनीहरूले बनाएको कथित बाइबलीय संविधानले त्यही भन्छ। यिनीहरूले के त भन्दाखेरि
यो संविधानको एउटा पक्ष नै अस्थिरता हो, किनकि एउटा शक्तिले त यहाँ सरकार बनाउनै सक्ने देखिएन नि त।
यस्तो नि, यो त भने नि मैले लुडोले के निकास दिन्छ, एउटा नै निस्किन्छ लुडोमा, एकदम लुडो खेल जस्तै हो यो। यो के त भन्दा यो संविधानले अन्ततोगत्वा यो संविधानमा पसेर यहीँ निर्वाचनमा लडेर निस्किन सक्ने परिस्थिति तयार हुँदैन। किन भन्दा साततिरबाट चाहिँ सात दलले घेरेर त्यसलाई निकास निस्किन दिँदैन।
तर यही संविधानबाट व्यवस्था, यही व्यवस्थाबाट जनताको अवस्था बदल्छौँ भनेर नयाँ दलहरू पनि आइरहेछन् नि। रासोपाको तपाईँले हेर्नुहोस्, रवि लामिछानेहरू अब सरकारमा गइसक्यो उनीहरू।
होइन। अब जीबी राई होइन, जीबी राईको केस जुन आयो नि सहकारीवाला 3 अरबको, त्यसमा चाहिँ उनी भागीदारी छन् भन्ने खालको जुन अहिले चाहिँ मार्केटमा हल्ला छ र उनले अहिले चाहिँ के त गृहमन्त्री पनि मागिरहेका छन्, हिजो जुन गृहमन्त्री भएका थिए।
बदल्न त सकिँदो रहेछ नि त यही व्यवस्थामा पनि जनताको अवस्था।
अब जीबी राईको सहकारी इस्युबाट कति स्थापित हुने हुन् रवि, तर मलाई लाग्छ यो
रविको दोस्रो इनिङ अब गृहमन्त्रीको दाबी रासोपाले छोड्दै नछोड्ने भनिरहेछ।
होइन रविले पाउने तपाईँको छोड्दै नछोड्ने भनिएको छ, माओवादीले दिँदै नदिने भनिएको छ, तर यिनीहरू मिल्लान् हो। किन भन्दाखेरि सत्ता
होइन, एमाले आफूले दाबी गरेको छ, माओवादीले त रासोपा र एमालेमा जसले लगे पनि हुन्छ भन्ने जस्तो स्थितिमा गइसकेका छन्।
त्यो होइन, यिनीहरूको समीकरणमा भरे मिल्लान् हो यिनीहरू, तर गृहमन्त्रीमा जाने रवि आउलान्, त्यसमा आउँदैन भन्न सकिँदैन। त
राम्रो हो, शुभ सङ्केत हो गृहमन्त्रीमा रवि लामिछाने आउनु राम्रो पक्ष हो।
अनि शुभ सङ्केत त हुँदै होइन, किन भन्दाखेरि यिनीको
अपेक्षा गरेका पात्र हुन् नि त उनी जनताबाट, जनताले
होइन जनताबाट यसो पनि विकल्प खोजेको मात्रै हो। नेपाली नागरिकले नबुझेर विकल्प खोजेको। अब जीबी राईवाला केस जुन सहकारी देउराली सहकारीवाला जुन 3 अरबको केस छ, त्यो केसलाई कसरी हेर्छन् त?
भनेपछि नराम्रोको बथानमा सबैभन्दा कम नराम्रो ठानेको हो जनताले।
कम नराम्रो मात्रै मात्रै त्यही हो। के त भन्दा तुलनात्मक रूपमा सबभन्दा कम अपराध बोक्न सक्ने। अब अहिले के देखियो भन्दाखेरि पश्चिमबाट अमेरिकाबाट नागरिकहरू चिच्याउन थाले, युवा युवती जसरी पलायन भएको थियो पहिले। नेपाल त हो सके त यी दलालहरूले, यिनीहरूलाई त तपाईँको के त भन्दाखेरि अमेरिकाको सिरानी लाएर मनपरी गरेर सक्यो। अब यो सक्नेमा चाहिँ मलाई अब जानुपर्छ भन्नेमा अहिले के त भन्दा इन्टेलेक्चुअल सर्कल पश्चिममा पसेका जो नेपाल छोडेर पलायन भएका ती आउँदैछन्। यिनीहरूले के त भन्दा एक चक्कर अब हामी घुमाइदिने, गोल चक्करमा पारिदिने यिनीहरूलाई भनेर यिनीहरू आउँदैछन्। अब आइटीको जमाना छ, त्यो हुँदाखेरि यो समूह आएर अब यो मुलुकलाई चाहिँ मतलब मुलुकको राजनीति बिथोल्ने अहिलेको अवस्था छ। अब यो बिथोलाइको एउटा कडी रवि पनि हुन् र अरू क्रमशः
यो अवस्था आउनुमा रवि पनि दोषी छन् भन्ने हुनुहुन्छ तपाईँ, कसरी त्यसलाई जस्टिफाई गर्नुहोस्?
दोषी छन्। र के त भन्दाखेरि यो मुलुकलाई तपाईँको
रवि प्रतिपक्षमा बस्नुपर्ने भन्ने मान्यता हो तपाईँको, त्यही कारणले दोषी देख्नुभयो सत्तामा गइसकेपछि।
रविको आफ्नो लोकप्रियतालाई अगाडि बढाउन र मिसन 84लाई साकार गर्नु हो भने त रवि त सरकारमा जानै हुँदैन।
मिसन 80 नै असफल हुन लागिसक्यो, यहाँ 84को कुरा के गर्नुहुन्छ तपाईँ?
होइन, उनीहरूको लक्ष्य चाहिँ त्यो हो नि त, भनाइ चाहिँ त्यो हो। तर अब मिसन 80 मतलब के त 84मा त यो देशमा संविधान यो जीवन्त रहन्छ हामीलाई लाग्दैन। किन भन्दाखेरि यो संविधान नेपाली जनताको पक्षमा पनि छैन, यो संविधानले राष्ट्रको पक्षमा पनि बोल्दैन, यो संविधानले धर्मको रक्षा पनि गर्दैन, यो संविधानले नेपाल
होइन, जनताले बनाएको संविधान विरुद्ध तपाईँहरू लाग्ने भनेर त उहाँहरू त तपाईँहरू विरुद्ध जाग्नुहुन्छ नि त, प्रचण्ड बाबुरामहरू।
होइन जनताको कसरी भयो त संविधान? जब जनताको म्यान्डेट जनताले चाहिँ के त 80% 83% हिन्दू अधिराज्य भनेर चाहिँ हिजो अस्तिको जनगणनाले तथ्याङ्क देखायो, त्यतिखेर 90%ले चाहिँ मलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर जनताले जनमत दिएका थिए 62 63 के अरे तपाईँको 72को संविधानलाई। तर त्यसलाई चाहिँ के त भन्दा डस्टबिनमा फ्याँकियो नि त। अब अहिले चाहिँ जनगणनाले त प्रश्न गरौँ, 83% चाहिँ मलाई हिन्दूहरूले तपाईँको के त भन्दाखेरि छन् भनेर जनगणनाले तथ्याङ्क दियो। 83% जनगणनाले तथ्याङ्क दिइरहेको छ। यिनीहरू चाहिँ धर्मनिरपेक्ष भनेर तपाईँको विधानमा संविधानमा कथित बाइबलीय संविधानमा लेखिरहेका छन्। भनेपछि यी के हुन् भन्दाखेरि मालिकलाई मात्रै रिझाउने, जनता गोली मारिदेऊ, जनतालाई त तपाईँको मासुका चोक्टा दिँदा भयो, जनतालाई चाहिँ के त नारा दिँदा भयो, तपाईँको के त भन्दाखेरि यसै अफवाह फैलाइदिँदा भयो, यस्तो गर्छु भनेर उधारो बेत्ता भयो। त्यसो हुँदाखेरि यो क्रमले गर्दा हुँदै के त भने राजनीतिक दलहरू आफै पतन भएर गएका हुन् नि त।
भनेपछि हिजो कङ्ग्रेससँगको गठबन्धन र अहिले एमालेसँगको गठबन्धनलाई तपाईँले कसरी हेर्नुहुन्छ मूलभूत रूपमा?
अब यो गठबन्धनलाई म के हेर्छु भन्नुहुन्छ भने शेषमणिजी, म तपाईँलाई क्लियरै भन्नुपर्दा कङ्ग्रेस एमाले राजनीतिज्ञ हुन् भने अब पुष्पकमल दाहालको विचारलाई उनले अभिव्यक्ति गरेका चाहिँ विचारहरूलाई केलाएर पुष्पकमल दाहाल खोरमा हाल्न यिनीहरूले चाहिँ राजनीति गर्ने भने खोरमा हाल्छन्।
केही तात्विक फरक भिन्नता देख्नुहुन्छ? के हो त्यो भने?
त्यो भनेको के भनेदेखि म जतै पनि अनुकूल नहुँदा त म लाताले हानिहाल्छु भन्ने जुन अभिव्यक्ति दिए पुष्पकमल दाहालले,
तेस्रो शक्तिले त चलाउन सक्दो रहेछ नि त, परिचालन गर्न सक्दो रहेछ नि पहिलो र दोस्रोलाई।
होइन। अब के त भन्दा
एक वर्षमा दुई दुई पटक धोका दिइसके कङ्ग्रेसलाई प्रचण्डले त, रद्दीको टोकरीमा फ्याँकिदिए उनले।
होइन, कङ्ग्रेसलाई मात्रै दिएन नि, एमालेलाई पनि धोका दिए र कङ्ग्रेसलाई पनि दिए। अब शेरबहादुर देउवाले त चाहिँ मलाई अन्तिम धोका दिए भनेर भन्ने अभिव्यक्ति दिए
माधव नेपाल सबैभन्दा बढी त्योबाट धोकामा परे, प्रधानमन्त्रीको पद गुमाउन पुगे उनले त यो गठबन्धन भत्किएसँगै।
होइन। त्यो होइन, माधव नेपाललाई पनि त्यस्तै चिन्ता परेको अवस्था हो। यो भ्यागुताको धार्नी यस्तै हुने हो, भ्यागुताको धार्नी कहिले पुग्दैन नि, त्यस्तै यो भ्यागुताको धार्नी होस् कसो कसो गरेर चाहिँ तपाईँको अहिलेसम्म चल्यो र अब चाहिँ फेरि अर्को काँटामा यिनीहरू जोखिन पुगे। त्यो काँटामा मलाई लाग्छ चतुर खेलाडी काङ्ग्रेस एमाले हुन् भनेदेखि यो देशको राजनीतिकमा भोटेको तुरुप भनेको प्रचण्ड मात्रै हुन् कि काङ्ग्रेस एमाले पनि हुन् भन्ने प्रश्न यहाँ खडा भएको छ। अब यो प्रश्नलाई समाधान गर्न काङ्ग्रेस एमाले चतुर हुन् भन्ने मलाई लाग्छ। गाह्रो छ प्रचण्डलाई यो सत्ता समीकरण गर्न,
होइन, सत्तामा टिक्नको लागि जस्तो सुकै तिक्रमबाजी गर्न सक्ने पात्र हुन् नि त प्रचण्ड।
होइन गर्न।
प्रचण्ड त चतुर पात्र हुन्,
चतुर पात्र देखाए भन्ने उनले म नचाउँछु भने अब यो कुरो चाहिँ काङ्ग्रेस एमाले बुझ्नु पर्यो नि त।
उनले त नचाहिरहेछन् नि सबैलाई।
ऊ बिना
तर काङ्ग्रेस र एमाले त निरीह छन् नि त प्रचण्डको अगाडि।
त्यो निरीह भए भने र प्रचण्डलाई चाहिँ मलाई के त भन्दाखेरि ठेगान लाउन सकेन भने आफै ठेगान हुन्छन्। अब यसले त के देखायो भन्दाखेरि यिनीहरूसँग झुक्क्याउनु, छक्याउनु, षड्यन्त्र गर्नु र धसाउनु, यसको विकल्प त यिनीहरूसँग त केही देखिएन। जनतालाई राहत दिनु, देश विकासको काम गर्नु, राष्ट्रहित अनुकूल काम गर्नु आदि इत्यादि त यिनीहरूको देखिएन। अहिलेसम्म जति गरे विधि विधान बनाउनु, आजसम्म हेर्नुहोस् तपाईँको सदनमा के कुरा भएको छ, सदनमा खालि लुटो, फलानले यति लुटो, ए हामी तपाईँको के त भन्दा हवाईजहाज किन्दा यति लुट्यो, यसो गर्दाखेरि यति लुट्यो, गिरिबन्धुमा यति लुट्यो, मात्रै सदनमा कुरा हुन्छ। यहाँ चाहिँ विकास कसरी गर्ने, अबको शिक्षा स्वास्थ्यलाई कसरी चाहिँ मतलब तपाईँको निःशुल्क गराउने,
होइन, अब विकास र समृद्धि भनेको त दिवा सपना जस्तै हो नि त नेपालको लागि त। अब यो अवस्थामा त सम्भव देखिन नि त, किनकि राजनीतिको सत्ता लिप्समा सबै नेताहरू लागेका छन्, शीर्ष नेताहरू नै तिक्रमबाजी गर्नमा व्यस्त छन्, अनि देशले निकास कसरी पाउँछ?
त्यस्तै बनायो नि त। त्यो हो, त्यही भएर यहाँ चाहिँ के
उहाँ देशले निकास भाषणमा पाउँछ, भाषणमा सीमित छ देशको निकास र विकास।
हो, त्यही भएर यी चाहिँ मतलब सातै दलको विचारमा सातै दलले जुन चाहिँ जनता समक्ष गएर चाहिँ आफ्ना अभिव्यक्ति दिन्छन्, मान्छेमा विश्वासको सङ्कट यिनीहरूले उत्पन्न गराए। यिनीहरू के त भन्दा फटाहा हुन् भन्ने कुरा प्रत्येक नागरिकको दिमागमा मनस्पटलमा कायम रह्यो। किन रह्यो भन्दाखेरि यिनीहरूले बोले एक, गरे अनेक, त्यसैले गर्दा आउँदी त्यो परिवर्तन त्यसै त्यो भयो। र यो काम उनीहरूले जानेर हो या तपाईँको मालिकले अराएर भन्ने कुरामा मात्र हामीले किटान गर्नुपर्ने अवस्था आउँछ। उनीहरूले भरसकभर जीवन्त सम्बन्ध जाने मतलब के त भने आफ्नो मरुन्जेलसम्म बाँचुन्जेलसम्म चाहिँ सत्तामा बसेर भत्ता खाने मात्रै यिनीहरूको लक्ष्य। नयाँ पिँढीलाई चाहिँ मूल्याङ्कन गर्ने, नयाँ पिँढीलाई पनि तपाईँको के त अवसर दिने, युवा युवतीलाई चाहिँ मुलुकलाई भित्र्याउने खोइ त योजना एउटा सदन त्यत्रो चलिराखेको छ। युवा युवती बाहिरका बाहिरै छन्, उनीहरूलाई नेपालभित्र ल्याएर उनीहरूलाई रोजगार दिने चाहिँ मतलब करिकुलम त्यस्तो एउटा योजनाहरू बनाएर, करिकुलम पनि त्यस्तै चाहिँ शिक्षामा बनाएर, तपाईँको शिक्षा स्वास्थ्यलाई निःशुल्क गराएर, तपाईँको के त भने कृषि र के के अवसर हुन्छ त्यो अवसरहरूलाई चाहिँ नि प्राथमिकता राखेर ती युवा युवतीलाई ल्याउनु पर्ने कुरा हो कि तपाईँको रेमिटेन्स खाएर यहाँ जाने मतलब तपाईँको खानालाई यहाँका युवा युवतीलाई विदेश पठाउनु मात्रै हो।
भनेपछि नयाँ पुराना सबै ठग, सबै अवसरवादी साबित भयो होइन?
यी सबै ठग हुन्,
अपेक्षा गर्न सक्ने सम्भावना देखिएन।
यी सबै ठग हुन् शेषमणिजी, सबै ठग हुन्।
नयाँ भनिएका पनि नयाँ बोतलमा पुरानै रक्सी जस्तै भयो होइन?
रक्सी होइन, यी नयाँ भनेका के भने मैले भनिनँ अघि तपाईँलाई, यी के भन्दा अब अहिले आइटीको जमाना भएको हुँदा इन्डो वेस्टबाट यी रोपिएका यी पात्रहरूले यो मुलुकलाई तहसनहस गरेर आफ्ना भाइ बहिनी र छरछिमेकी चाहिँ नि यहाँबाट पलायन गराउन विवश बनाएको हुँदा र नेपालको भविष्य नदेखेर लु अब यहाँ जाने मतलब गएर फेरि हामी अब के त भन्दाखेरि अरू लुटपाट गर्नुपर्छ भनेर यो आइटीको जमाना भएको त पश्चिम गएका पनि युवा युवतीहरू फर्केर आएर अहिले खेल सुरु गरिरहेका छन्। त्यसमा रवि एकजना हुन्, स्वर्णिम वाग्लेहरू हुन्, लगायत पात्रहरू एकदम कन्फर्म, यसमा विमति छैन।
पश्चिमा शक्तिबाट परिचालित पात्र हुन् भन्ने हुनुहुन्छ उनीहरू, त्यसलाई इलाबोरेट गर्नुहोस्।
अब किन भन्दा उनले उहाँ धेरै गरे नि त, जस्तो 12 वर्ष बस्दा हुँदी
होइन, विदेश बसेर आउँदैमा पश्चिमाको खेतालागिरी गरेको हुन्छ भन्ने तपाईँको कस्तो सोचाइ?
उनले यस्तो हुन्छ। अब यहाँ अहिले जीबी राईवाला केस आएन, तपाईँलाई म क्लियरै गरौँ। जीबी राईले सहकारीमा जसरी चाहिँ मलाई लुट खसोट गरेर भागे, अहिले मलेसियामा चाहिँ उनले के एउटा के दोकान गरेर बसेका छन् अरे, र अस्ति चाहिँ टेलिफोन उनले गरेका छन्, गर्दा आउँदै के त भन्दा दुर्गा प्रसाईले गर्यो के त भन्दा जीबी राईलाई दुर्गा प्रसाईले टेलिफोन गरेर तपाईँ कहिले आउनुहुन्छ जीबीजी भन्दाखेरि म 3 वर्षसम्म यतै बस्छु, त्यस पछाडि सोचौँला, नेपालको स्थिति ठिक छैन, त्यसैले गर्दा म अहिले फर्किन्न भन्ने खालको दुर्गा प्रसाईलाई तपाईँको रिप्लाई दिएको मैले सुनेँ। यसको अर्थ के त भन्दा 3 अरब चुनचान नेपाली तपाईँको नागरिकको सर्वसञ्चित कोष अर्थात् जम्मा गरेको रकम लिएर भागेका जीबी राईबाट त्यही देउराली त्यही चाहिँ सहकारीमा काम गरेर त्यसबाट चाहिँ मलाई के त भन्दा हिजो न्युज 24 चलाएका चाहिँ मलाई के त भन्दा रवि लामिछाने भोलि कसरी चाहिँ मलाई के त भन्दा खरो रूपमा उत्रने हुन्?
रवि लामिछाने होइन, गृहमन्त्री भयो भने त उनले त उथल पुथल पारिदिन सक्छन् नि त, आफ्नो पक्षमा पार्न सक्छन् सबै कुरा।
होइन, यस्तो नि त, अब आफ्नो पक्षमा पार्न सक्छन्, सकौँ पारौँ भनेर गर्न खोजिएको जस्तो छ। किनभने टालटुले नीति नै छ यो मुलुकमा। यो मुलुकमा तपाईँको राहत दिने, यो मुलुकमा के त भन्दा न्याय दिने, सुशासन दिनेका कुरा छैनन्। यहाँ के त भन्दा आफू आफ्ना मात्रै चाहिँ फलाउने, उनीहरूलाई बढाउने अनि आफ्ना मात्रै हुने जस्तो। अब वामदेव गौतम नाति जन्माउन तपाईँको अमेरिका गए, रेखा थापा नाति जन्माउन, यस्ता खालका के त भन्दा
भनेपछि कसैलाई नेपालप्रति भरोसा छैन।
नेपालप्रति भरोसा छैन। के त भने कमिङ जेनेरेसनलाई उनीहरूले सेटल गर्न खोज्दैछन्। नेपालको सत्तामा बसेर सत्ता स्वार्थमा रमाएर कमिङ जेनेरेसन, उनीहरूको जेनेरेसनलाई चाहिँ बाहिर विस्थापित गर्न खोज्दैछन्। यसको
भनेपछि यो कालखण्डमा तपाईँले रवि लामिछानेको चर्चा गरिरहँदाखेरि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तामा जानु ठिक थियो अथवा हो कि होइन, प्रतिपक्षमा बस्नुपर्ने थियो अथवा के हो, यसलाई कसरी हेर्नुहुन्छ? पुरानै दलहरूसँग उनी मिसिन पुगेका छन्। हिजोको दिनमा जसरी एमाले, कङ्ग्रेस र माओवादीलाई उनले मुख तोड जवाब दिन्थे सबै कुरामा, अहिले उनैसँग मिसिन जानुले के सङ्केत देखाउनुहुन्छ?
होइन, यस्तो छ। अब रवि लामिछाने 7002 भनेर हिजो भन्थे,
तोसीमा कार्की तिनै छिन्
तोसीमा कार्की 7002 भन्ने, आज त्यो त्यही 17,002 भनेर अभिव्यक्ति दिने रासपा, अब त्यसैलाई नेतृत्व स्वीकार छ भनेदेखि यसबाट हामीले आशा के गर्ने? जबकि उनी विवादास्पद जने मलाई के त भन्दा अहिले मुखुन्डो लिएर बसेका छन्, जो जीबी राईवाला इस्यु, त्यसलाई किनारा गर्न सक्नुपर्ने अवस्था छ, त्यो यिनले किनारा गर्न सक्ने स्थिति देखिँदैन।
होइन? रवि लामिछानेले त विगतमा पनि भनेका छन् नि त, कहिलेकाहीँ यो परिस्थितिमा पुरानै दलहरूसँग मिलेर काम गर्दाखेरि तपाईँहरूले मेरो अनुहार पनि पुरानै दल जस्तै मान्नुहुन्छ, त्यस्तै छाया देख्नुहुन्छ, तर त्यो हुने छैन भनेर त उनले जस्टिफाई देखान् नि त।
अनि त्यसो भने तर अब 17,002 पनि भने नि त, 17,000 मारेका हिजो अपराधी हौ, 17,000 मार्ने त अपराधी हो नि त। अब 2 भए प्लस गर्यो भनेर अभिव्यक्ति दिनेले 17,002लाई नै नेतृत्व स्वीकार्नु भनेको म पुरानो भन्दा बेहतर छु भन्न खोजेको होइन, पुरानोसँग समकक्ष हुँ है भन्न खोजेको हो नि त। त्यसैले गर्दा उनीको पनि भविष्यमा चाहिँ मलाई के त भन्दा यस्तै छ, जुन 7 दल छन्, 7 दलभन्दा पृथक छैन। उनको घोषणापत्रले पनि त्यही नै देखाउँछ।
उनले त व्यवस्था बदल्न आएन नि त, उनले त अवस्था बदल्न आउन्, उनको घोषणापत्रले त्यही भन्छ।
अवस्था त बदल्यो नि, उनी सत्तामा थिएनन्, अब सत्तामा पुगे, अवस्था बदलियो।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन् उनी त।
अवस्था त उनको बदलियो, किन भन्दा हिजो सडकमा थिए, अब सत्तामा पुगे, अवस्था भने त्यही होइन। तर के त भन्दा यो मुलुकमा अवस्था बदलेर केही हुनेवाला छैन।
भनेपछि रवि लामिछानेमा पनि तपाईँ प्रचण्ड र ओलीकै छाया देख्नुहुन्छ
प्रचण्ड ओलीभन्दा पनि गए गुज्रेको देख्छु म। किन भन्दाखेरि यो यतिको चाहिँ ढाँट तरिकाले जानु हुँदैन। किन अवस्था बदल्ने कुरा लिएर गएको व्यक्तिले 17,002लाई नै स्वीकार्नु भनेको के त भन्दा काङ्ग्रेस एमाले भन्दा पृथक होइन।
होइन? रवि विरुद्ध यहाँ विष वमन गरिरहँदाखेरि जनतालाई अलिकति अपाच्य हुन्छ, अलिकति गाली गरिदिन्छन्, तपाईँलाई नै तपाईँ विरुद्ध नै जागिदिन्छन्। यसलाई अलिकति क्लियरिफाई गरिदिनुहोस् न, रवि लामिछाने कसरी खराब भइरहेछन्, त्यसलाई एकदम सामान्य सरलीकरण गरिदिनुहोस् त, अनि ठ्याक्क जनता स्पष्टमा हुन्छन्।
होइन, यसो भयो नि त, यसो भयो नि, रवि लामिछानेजीले जुन आश्वासन दिनुभयो, हामी व्यवस्था होइन अवस्था बदल्ने भन्नुभयो, यो व्यवस्थै इन्डो वेस्टको डिजाइनबाट बुझ्नु भएन कि यो एउटा चाहिँ मतलब के त भन्दा कोपरा, इन्डो वेस्टले एउटा कोपरा चुइने कोपरा बनाएर पठाएको र यसमा के त भन्दा लुडो जस्तो यो कहिल्यै के त भन्दा 100 नपुग्ने, पुगिहाले एउटा पुग्ने, त्यस्तो व्यवस्थामा यसले चाहिँ नेपाली जनतालाई आजसम्म हेरियो। काङ्ग्रेसलाई हामीले प्रयोग गऱ्यौँ, तपाईँको एमालेलाई प्रयोग गऱ्यौँ, माओवादी प्रयोग, सबै प्रयोग नेताहरू दलहरू प्रयोग हुँदा नेपाली जनतामा राहतको एउटा चाहिँ चोइटो पनि परेन भने अवस्था कसरी बदलिन्छ? अनि त्यो के सोच हो त? अवस्था बदल्छु भनेर हिम्मत गर्नु, जबकि यतिको शक्तिहरूले चाहिँ मलाई तपाईँको आज 30-30 वर्षमा परिवर्तन दिन नसक्ने, परिवर्तनका गुलिया वचनहरू दिन नसक्ने, परिवर्तनका नयाँ सिराहरू दिन नसक्ने, यो चाहिँ तपाईँको के त भने व्यवस्थाले अवस्था बदलेर के गर्छ? अवस्था कसरी बदल्न सक्छ? र यो जुन इस्युमा गए रवि लामिछाने, यो इस्युबाट चाहिँ मलाई अहिले गएर यसलाई काउन्टर दिँदै जुन किसिमको आफ्नो अभिमत प्रकट गरे त्यो अभिमतलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था यो हिजो चाहिँ मलाई 12 बुँदे डिजाइनबाट आएको शक्तिले यिनलाई चाहिँ मलाई तपाईँको निकास दिन सकिरहेको अवस्था छैन, अर्थात् निक्लिन दिँदैन, लुडो खेलाइ हुन्छ। र अहिलेसम्म
भनेपछि 12 बुँदे डिजाइन अन्तर्गत आए जोसुकै आए पनि अन्ततोगत देशले निकास पाउँदैन।
पाउँदैन। किन भन्दाखेरि यो भनेको एउटै टोकरीका हुन्।
सबै एउटै टोकरीका एप्पलहरू हुन्।
यिनीहरूलाई चाहिँ यो के त भन्दाखेरि जे नाटक गरे पनि, जस्तै मन्थन दिए पनि, जस्तै विचार उत्प्रेरित विचारहरू दिए पनि यो 12 बुँदे डिजाइन यो व्यवस्थामा रोपिएका कुनै पनि व्यक्ति के त भन्दा यिनीहरूले नेपाललाई परिवर्तन दिन सक्दैनन्। किन सक्दैनन् भन्दा यो त्यही भाषमा जस्तो तपाईँलाई त्यही सदनमा भासिन्छ र त्यही सदनमा जाने मलाई के त भन्दा फलानाले यति लुटो, फलानाले यति खायो भन्ने मात्रै कुरो हुन्छ। यो मुलुकप्रति चिन्ता विधेयक बनाउनु पर्ने हो कि होइन? त्यो सदनले हाउसले विधेयक बनाउनु पर्ने हो कि होइन? अब युवा युवतीलाई कसरी स्थिरता गराउने, कसरी चाहिँ मलाई रोजगार दिने, अब तपाईँको के त भन्दाखेरि मुलुकलाई कसरी चाहिँ मलाई के त भन्दाखेरि लाने, विश्व राजनीति अवस्थालाई हेरेर मुलुकलाई कसरी चाहिँ मलाई अवतरण गराउने आदि इत्यादि कुराहरूप्रति केन्द्रित हुनुपर्ने सदनमा त्यो त्यता केन्द्रित छैन। कहाँ छ त भन्दा सुन चोर्ने गोरे पक्राउ पर्छ, चोर्न लाउने मालिक भाग्छ अथवा उम्किन्छ। तपाईँको के त भन्दाखेरि 800 किलो सुन भरिया पक्राउ पर्छ, तपाईँको मालिक चाहिँ पक्राउ पर्दैन। के त भन्दा दुईटा मालिक र नोकर भएको संविधान यिनीहरूले सात दलीय दस्तावेज बनाएर नेपाली नागरिकलाई चाहिँ नोकर र त्यो हाउसमा पुग्ने चाहिँ अर्थात् त्यो चाहिँ मलाई के सत्तामा पुग्ने चाहिँ मालिक।
नेपाली नागरिक त विदेशीको नोकर भइरहेछन्। प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू खाडीको गर्मीमा जल्न बाध्य छन्।
अनि त्यसरी यिनीहरूले बनाएको यो थोत्रो कबाडी तपाईँको के त भन्दा कथित बाइबलीय संविधानले यो मुलुकलाई राहत दिनुभन्दा पनि दिन प्रतिदिन युवाले भविष्य पनि देखेन नि त, युवा युवतीले। अब कहाँबाट चाहिँ मलाई के त भन्दा
नेताका छोराछोरीले त भविष्य देख्न छाडेर उनीहरूले आफ्नो छोराछोरीलाई विदेश पठाइरहेछन् भनेपछि सामान्य नेपाली कर्मठले कसरी सक्छ?
उनीहरू होइन उनीहरूको त मुलुक लुट्दै चाहिँ खर्च पठाउँछन्, उनीहरूलाई आपत्ति भएन। तर के त भन्दा सर्वसाधारणले के देखे भन्दा आज हेर्नुहोस्, कुनैको पनि चेक गर्नुहोस्, तपाईँको विदेशमा राजधानी नभएको नेता छैन, विदेशमा छोराछोरी नभएको नेता छैन, ब्युरोक्रेसी छैन। अब मुख्य सचिव वैकुण्ठ अर्याल जस्तो मान्छे भ्रष्टाचारमा चाहिँ तपाईँको अहिले परेको अवस्था छ। र पुष्पकमल दाहालले हिजो अस्तिको दिन तपाईँले राजीनामा दिएर सरक्क सर्नुहोस्, ठाउँ छोड्नुहोस् भनेर दिएको निर्देशन दिएको अवस्था छ। भनेपछि यो देश ब्युरोक्रेसी कस्तो छ, यो देशमा अख्तियार प्रमुख चाहिँ भ्रष्टाचारमा परेका छन्, न्याय के त अदालतका न्यायाधीश भ्रष्टाचारमा परेका छन्। भनेपछि भ्रष्टाचारले तपाईँको यो मुलुकमा बस के त घरसम गरेर मुलुकै लुटेर बर्बाद गरेको अवस्था भएको हुँदाखेरि यहाँ रवि लामिछानेको बुढोबाबु आए पनि केही हुनेवाला छैन यो व्यवस्थामा। यो व्यवस्थालाई तपाईँको दरकिनार गर्न सकियो भने मात्रै मुलुकले निकास पाउँछ र यी लुटेराहरूको व्यवस्था हो र यो मुलुक नेपाल र नेपालीको लागि चाहिँ यो व्यवस्था होइन, यो व्यवस्था उनका मालिकको लागि हो र उनको लागि हो। मालिकलाई चाहिँ बुझाउने। आजसम्म हेर्नुहोस् तपाईँको 46 सालदेखि यता के के भयो, ए पश्चिमबाट घाम झुल्किन्छ, 1 खरब 20 अरब आउँछ भने ओलीले महाकाली सन्धि भयो, खोइ आयो त 1 खरब 20 अरब। समातेर चाहिँ मलाई नागरिकले प्रश्न किन गर्दैन? जनताले प्रश्न गर्नुपर्छ पर्दैन? 1 खरब 20 अरब निकाल यहाँ देऊ, मुलुकमा चाहिँ मलाई राजस्वमा दाखिल गर।
हिजो नेपालीहरूको मुख्य समस्या भनेको पञ्चायत हो भने पञ्चायतलाई पनि उनीहरूले हटाए। फेरि नेपालीहरूको समस्या भनेको विकास नहुन सकेको भनेको राजतन्त्रले गर्दा हो भनेर भने राजतन्त्र पनि हट्यो। नेपालमा सङ्घीयता आयो, गणतन्त्र आयो, तर देशले के पायो भन्ने प्रश्न त उठ्यो नि।
होइन, यस्तो भयो नि त, यिनीहरूको त सक्यो त भन्दाखेरि पञ्चायतलाई फटा बनाएर त्यसलाई चाहिँ धुलीसात बनाएर त्यस पछाडि आफू लुट्नलाई खोजिएको खेल भन्ने बुझियो नि त। जस्तो निजीकरण भने हिजो चाहिँ जति पनि राजा महेन्द्रले स्थापित गरेका उद्योगहरू सबै बिक्री गरे। तपाईँको के त भन्दाखेरि जे जस्तो बाँसबारी छाला जुत्ता कारखाना थियो, यी सबै सारा कुराहरू थिए, हुँदै आएको थियो। त्यो अब निजीकरणका नाममा उभिनो चौधरी जस्तालाई दिए। अब हेर्नुहोस् त, अब चाहिँ के त भन्दाखेरि निजी ब्याङ्कहरू स्थापना गर्न लाए। निजी ब्याङ्कमा सबै मारवाडीहरूको आफ्नो बोलबाला भयो। मारवाडीहरूले के गरे भन्दाखेरि ऊ नोबेल ब्याङ्कको चाहिँ मतलब विनोद चौधरीहरू श्रीलङ्कामा पैसा लगेर उहाँ श्रीलङ्काको सबभन्दा ठुलो ब्याङ्कर भएर अहिले स्थापित भए नेपालको धन लगेर। त्यस्तै चाहिँ मलाई के त भन्दा दुबईमा लगेर चाहिँ मतलब विशाल ग्रुपले आफ्नो पैसा त्यहाँ रोप्यो नेपालको पैसा लगेर। भने के त भन्दा यहाँ जति पनि उद्योगहरू के गरे त भन्दा उद्योग निजीकरणमा लगे, निजीकरण मारवाडीले नै क्याप्चर गरे। त्यस पछाडि के त भने ब्याङ्कहरू मारवाडीले रोपे, उनीहरूको पार्टनर नेताहरू भए र नेपाली जनता चाहिँ के त भने रैतीको रूपमा रहेर यो मुलुकको अर्थतन्त्र तहस नहस बनाए। अब अहिले के त भन्दा म सुन्दैछु नेपालमा सकली पैसाहरू त बाहिरिसक्यो र नेपालको हालत चाहिँ अर्थतन्त्रबाट चाहिँ मलाई टाट पल्टिने अवस्थामा छ र छिटै 500 र 1000का नोट बन्द हुँदैछन् भन्ने कुरा म सुन्दैछु। किन अर्थविदहरूको व्याख्या यसो हेर्दा के देखियो भन्दा यो मुलुकले अर्थनीतिले थाम्न सक्दैन, मात्र रेमिटेन्सको भरमा चलेको छ। अब यो रेमिटेन्स कथौँ कदाचित ब्रेक हुनु हो भने यो मुलुक भट्टा बस्छ भन्ने हिसाब किताबको अर्थविदहरूको व्याख्या सुन्छु। महालेखा परीक्षणको चाहिँ रिपोर्ट हेर्दा पनि त्यस्तै देखिन्छ। जबकि तपाईँको के त भन्दा हिजो अस्ति मात्र तपाईँको के त भन्दा 10,000 15,000 प्रति व्यक्ति ऋण लागेको थियो भने अब अहिले आएर 80-85मा पुगिसक्यो। भनेपछि 1 लाखमा पुग्न आँटिसक्यो नजन्मिया मान्छेको चाहिँ लाई ऋण। भनेपछि अब नेपालीहरू कसरी अगाडि बढ्ने त, यसमा यिनीहरूले कसरी बढाउन सक्छन्? त्यसैले गर्दा के शोचनीय अवस्था आएको छ र नेपाल तपाईँको के त भन्दा असफल राष्ट्र घोषणा हुन मात्र बाँकी रहेको अर्थविदहरूको व्याख्याबाट देखिन्छ।
भनेपछि इतिहासकै भयानक मोडमा नेपाल छ।
नेपाल इतिहासको भयानक मोडमा छ। अब लुटेराहरू लुट्न छोडेका छैनन्। नेपालको अर्थनीति कोलाप्स हुँदै गएको अवस्था छ। युवा युवतीलाई बेरोजगारले तडपिरहेका छन्, भागेका भागै छन्। शिक्षा स्वास्थ्यमा तपाईँको करिकुलमको त्यसलाई विकास गर्नुपर्ने कुरो छैन, सबै विद्यार्थीहरू बाहिर जानेछन्।
भनेपछि यो राजनीतिक अस्थिरता, राजनीतिक उथलपुथल, नयाँ गठबन्धन सँगै भारत र चीनको पोजिसन कस्तो देख्नुहुन्छ? उनीहरूको दृष्टिकोण के हुन सक्छ यो प्रति?
अब यहाँ के देखियो भन्नुहुन्छ होइन, यस्तो के छ भने नेपालमा अन्तर्राष्ट्रिय शक्तिको दृष्टिकोण भनेको त नेपालमा जुन किसिमको देखियो त्रिपक्षीय चाहिँ मतलब युरेनियमको उसले गर्दा युरेनियम हात पार्ने हिसाब किताब, प्राकृतिक स्रोत हात पार्ने हिसाब किताबले अन्तर्राष्ट्रिय खेलघरको रूपमा नेपाल विकसित भएको अवस्था हो।
केही भूमिका हुन सक्छ अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालप्रतिको चासोले?
आज हेर्नुहोस् तपाईँको विदेशी नागरिकलाई इजाजत लिएर मात्रै जान दिने मुस्ताङमा नेटो राष्ट्र लगायतका केही सेनाहरूको चाहिँ के त भने टुक्री छ, बुझ्नु भएन कि टुक्री छ। किन त छ भन्दा यो उनीहरूको तकाइनी मुस्ताङको चाहिँ मतलब युरेनियमलाई आफ्नो हातमा पार्नु र यो मुस्ताङको युरेनियम छिमेकमा रहेको मेरो सिमानामा रहेको युरेनियमलाई बाहिर पठाउनु हो भने त मलाई त खतम गर्छ भनेर दोस्रो शक्तिको रूपमा अहिले विश्वमा अगाडि बढेको चीन त्यसैमा केन्द्रित भनेको भएको अवस्था हो। र अब अहिले यो सत्ता उलटपलट पनि झनै झनै यही मेसोबाट भएको हो। जस्तो पाँचखालमा चाहिँ ट्रेनिङ अहिले चाहिँ मतलब पश्चिमा कित्ताको 16वटा राष्ट्रको 15-16वटा राष्ट्रहरूका सेनाहरूको अहिले जुन ट्रेनिङ भइरहेछ त्यो देखेर उत्तर छिमेकी राष्ट्र चीन झस्किएको र वाम एकतामा चाहिँ मतलब के त भन्दा यिनीहरूलाई दिशा दिएको स्थिति हो। र यसलाई के देखिन्छ भन्नुहुन्छ भन्दा विश्व राजनीतिलाई मध्यनजर गर्दा नाटो शक्ति धेरै जीर्ण हुँदै गएको र अबको शक्ति विश्व शक्तिको ताज चाहिँ मतलब तपाईँको चाहिँ चाइनामा
त्यो त कोरोना पछि भन्दै आउनु भएको छ तपाईँले त यो।
अनि त्यो आउने अर्थनीति उसको अगाडि बढेको छ। उसले त के गर्यो भन्दा
तर अब अमेरिकामा डोनाल्ड ट्रम्पको फेरि उदय हुने सम्भावना प्रबल छ।
प्रबल छ। किन छ भन्दाखेरि जो बाइडेनलाई चाहिँ तपाईँको के त डोनाल्ड ट्रम्पले त सिधै भने रसियासँगको जुन चाहिँ मुठभेड छ तपाईँको
म भएको भए त प्यालेस्टाइन इजरायल बीच युद्धै हुन्थेन, युक्रेनको युद्ध हुन्थेन भनेर उनले भनेका छन्।
म युद्ध हुने थिएन भनेर त क्लियर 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 भनिदिए। यो सबै चाहिँ मतलब के त भन्दा यो गएको राष्ट्रपति, अब यो अहिलेको राष्ट्रपतिले चाहिँ मतलब गरेको भनेर डोनाल्ड ट्रम्प भन्छन्। जो बाइडेनको काम हो यो सबै, जो बाइडेनले टु डिप्लोमेसी भन्ने कुरो उनीमा छैन भनेर भन्छन्। भनेपछि के त भन्दा आज प्यालेस्टाइन यहुदीहरू बिचको जुन युद्ध छ, इजरायल र प्यालेस्टाइनको युद्ध, त्यो पश्चिमाले नि थोपरेको। तपाईँको युद्ध लडाएर हतियार बेच्ने यिनीहरूको आफ्नो चाहिँ मतलब जुन हिजोको जुन रणनीति छ त्यो रणनीति यिनीहरूमा कुनै चेन्ज आएको छैन। यसलाई हेरेर कुन कुन हतियारले चाहिँ काम गरिरहेछ र कस्तो कस्तो अगाडि बढिरहेछ भनेर चिनले एकदम नजदिकबाट हेरेर अब अहिले के त भन्दाखेरि अमेरिकन तपाईँको नासामा काम गर्ने तपाईँको वैज्ञानिकहरूले पनि भन्न थालिसके कि चिनिया हतियारलाई अब हामी दरकिनार गर्न अमेरिकाले सक्दैनौँ, त्यस्तो अवस्था उसले त्यो तयार गरिसक्यो र पृथ्वीमै होल गरिसक्यो। अब भनेर चाहिँ मलाई के त भने पश्चिमा तपाईँको वैज्ञानिकहरूले पनि त्यो क्लियर गरिसकेको अवस्था छ। र अब अहिले के देखियो भन्दा यदि पश्चिमाले अमेरिकाले रसियालाई युद्धमा हराउँछु भन्नु भनेको विश्व समाप्त हुनु हो भनेर जो तपाईँको राष्ट्रपति पुतिनले त्यो व्याख्या गरिरहेको अवस्था छ। र यो सबै कुरालाई मध्यनजर गर्दा हुँदी यहाँ रसिया तपाईँको युद्धमा जाने मतलब गएर होमिएका नेपालीहरूलाई नेपाल सरकारले एक शब्द पनि बोल्न सकेन र ल्याउन सकेन त्यहाँको लासलाई। युक्रेनबाट पनि नेपाली नै लड्ने, तपाईँको के त भन्दा रसाबाट पनि नेपाली नै लड्ने।
रसियाबाट पनि नेपाली लड्ने
अब उही चाहिँ मतलब के त लड्न जाँदा आउँदै के भयो अरे भने हान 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 भन्ने आवाज आयो अरे के रसिया र युक्रेनको युद्धमा। हान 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 भन्दा कहाँबाट हान, ए नान नान म छु भन्नु अरे उताबाट युक्रेनको पक्षमा। अनि कहाँ कहाँ हो, कहाँ हो घर, कहाँ हो भनेर चाहिँ यताकाले प्रश्न गर्दा मेरो घर त चाहिँ के त भन्दा ताप्लेजुङ हो भनेर उताकाले भन्यो अरे क्या। भनेपछि के भन्दा युक्रेनमा पनि नेपाली, रसियामा पनि नेपाली, लडाइँ चाहिँ मतलब के त भन्दा दुइटै नेपाली बिच त्यहाँनिर चाहिँ पेटको लागि त्यहाँ चाहिँ होमिन पुगेको अवस्था हो। यो स्थिति तयार गर्ने को त भन्दा नेपाल सरकार। र त्यो मरेको लास ल्याउन सक्ने अवस्था पनि यिनीहरूको भएन। रसियाले चाहिँ उयो विवेकले तपाईँको के त भने नेपाली नागरिकलाई तपाईँको आफ्नो विवेक मानवीयताको नाताले राहत दिने हिसाब किताबमा अहिले केही पहल कदमी थालिया छ भन्ने सुन्नमा आएको त तथ्य चाहिँ मैले देखेको छैन। र के त भन्दाखेरि यिनी दलालहरूले गर्दा हुँदी एउटा पश्चिमा कित्तामा केन्द्रित बनेर विश्वको राजनीतिमा एकोहोरो एउटै मात्रै मिसनमा गएको देखिँदा हुँदी के भयो त भन्दा अबको दिन भन्या नेपालको लागि, नेपालीको लागि भयावह, दयनीय र रक्तपातपूर्ण हुन्छ भन्ने डरलाग्दो सिनारियो अगाडि देखिन्छ।
भनेपछि आन्तरिक अवस्थाले होइन, बाह्य शक्ति अन्तर्राष्ट्रिय अवस्थाले नै नेपाल कमजोर स्थितिमा इतिहासकै भयानक मोडमा छ भन्ने तपाईँको ठम्याइ हो।
होइन, यथार्थमा त्यो के हो भन्दा अन्तर्राष्ट्रिय राजनीतिलाई तपाईँको यिनीहरूले उ गर्न सकेनन्। अब के राखेको छ भन्दा नेपाल भनेको असंलग्न परराष्ट्र नीति भनिएको छ, परराष्ट्र नीतिको मूल उसमा। तर के त भन्दा एउटा पक्ष नाटो र पश्चिमा कितामा मात्रै इन्भल्भ छ र असंलग्नलाई तिलाञ्जली दिएको छ, अर्थात् त्यागेको छ। यसको अर्थ के त भन्दा संलग्न छ। संलग्न हुने राष्ट्रलाई संलग्न भएको कारणले गर्दा रसियाले चाहिँ मतलब के त भन्दा लिएका फौजीमा लिएका मान्छे मरेकालाई राहत दिन नसकेको वा विवेकले दिनु आफ्नो ठाउँमा छ, मानवीयताको रूपमा आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले त्यो प्रश्न गर्नै सक्दैन। किनभने यो संलग्न चाहिँ मतलब के त भन्दा असंलग्न होइन, संलग्न भएर चाहिँ नि नाटो संलग्न भएर यसले दलाली गरेको अवस्था हो। त्यसैले गर्दा हुँदै नेपालको भविष्य अन्धकारै जस्तो बनाएर यिनै चाहिँ मतलब के त भन्दा यी दलका दलालहरूले लगे भनेर हामीले किटानी साथ भनिँदा आपत्ति छैन।
भनेपछि अबको परिस्थिति कस्तो देख्नुहुन्छ यो नयाँ गठबन्धनसँगै विश्व राजनीतिमा नेपालको प्रभाव,
यो गठबन्धन त के त भन्दा अब अन्तर्राष्ट्रिय शक्तिको घेरामा पर्ने गठबन्धन, अब गठबन्धनको दृष्टिकोणले हेर्दा के त भन्दाखेरि यो गठबन्धन जे हुन पनि सक्छ।
भारत र चीन अमेरिकाले हेर्ने दृष्टिकोण नेपालप्रति कस्तो देख्नुहुन्छ?
भोलि प्रधानमन्त्री हुँदा हुँदै के त पुष्पकमल दाहाल जेलमा पर्न सक्छन्। किन भन्दा यहाँको सम्पूर्ण शक्तिलाई एकदम सूक्ष्म ढङ्गले चाहिँ दक्षिणबाट र दक्षिण पश्चिमबाट हेरिएको अवस्था छ। र यहाँ चाहिँ मतलब के त भन्दा दक्षिण शक्ति कुरूप बनाएर तपाईँको के त भन्दाखेरि कङ्ग्रेसलाई लुज बनाएर तपाईँको वामपन्थी शक्तिलाई अगाडि बढाएर उत्तरको शक्तिले तपाईँको हिँडाउन पनि सक्छ। र नेपालको भविष्यलाई यसरी जान्छ भनेर अहिले किटानी गर्न सक्ने अवस्था छैन। किन भन्दा विश्व राजनीतिको चाहिँ मतलब के त विश्व शक्तिको खेलघरको केन्द्र बन्यो क्या अहिले। त्यो केन्द्र बनेको हुँदाखेरि उनीको स्वार्थमा आधारित मात्रै यो मुलुकमा अब राजनीति यी गोटीहरू जान्छन्। यी त खेताला हुन्। अब खेतालाले गर्ने भने मालिकको सोझो अथवा निमकको सोझो, अब उनीहरूले चाहिँ मतलब के गरे बापत कति चाहिँ के अरे मूल्य दिने हुन्, अब त्यो कुरो त उनीहरूले जानुन्। तर के त भन्दा यो खेतालोगिरी गर्दै आएका, हिजोदेखि खेतालोगिरी गर्दै आएका, नागरिकलाई दासको रूपमा परिणत गर्दै आएका, मुलुकलाई लुटखसोटमा परिणत गर्दै आएका यी राजनीतिक कथित राजनीतिक शक्ति भनिने यी चाहिँ दलालहरूबाट यो मुलुकको भविष्य छैन र मुलुकले निकास पाउँदैन। यसमा नयाँ शक्ति भनेर आएका तपाईँको व्यवस्था होइन अवस्था मात्रै परिवर्तन गर्छु भन्दै आएका पनि त्यही शक्तिका एउटा गोटी हुन् र यिनले पनि तपाईँको के त भने मुलुकलाई निकास दिँदैन। मुलुकको निकासको साँच्चै खोज्नु हो भने यो कोपरा इन्डो वेस्टले चाहिँ भिराएर पठाएको कोपरा, यो चुइने कोपरा, 12 बुँदे डिजाइन, यो व्यवस्था यसलाई चाहिँ मतलब मिल्काउन सके मात्रै र नेपाली जनताको भावना अनुकूलको विधान लेखेर अगाडि बढे मात्रै मुलुकले निकास पाउँछ, नत्र भनेदेखि यो कोपराबाट केही हुनेवाला छैन। यसैमा यो जति खेलायो
होइन, 12 बुँदे खारेज गर्नको लागि त कि संसदले सक्छ कि सडकले सक्छ, त्यो दुईभन्दा अर्को विकल्प छ त्यसको?
छैन, संशोधन गरेर यिनीहरूले पनि सक्थे। अब हामीले के त भन्दाखेरि
संसदले 12 बुँदे खारेज गर्न सक्छ?
हिजो हामीले गलत गऱ्यौँ, गलत भएको हुँदा अब चाहिँ मतलब नयाँ सिरामा जानुपर्छ, विभेदको राजनीति त्याग्नुपर्छ भन्ने हिसाब किताबबाट सदनबाट कुरा आयो र विभेदलाई चाहिँ ब्रेक गरेर तपाईँको के त भने
अनि सबै 12 बुँदे पक्षधर सडकमा छन्, राप्रपालाई अलिकति अलगाएर हेरे पनि त्यो सम्भव हुन्छ त? अनि
होइन त्यसो गर्न सकेर पुनर्विचार गर्छौँ भनेर भन्न सके आँट गरे त हुने हो, तर मालिकको खेतालोगिरी गर्नेले त्यो गर्दैन, त्यो त कन्फर्म छ। किन भन्दा उनीहरू मालिकबाट तपाईँको निर्देशित छन्, मालिकसँगै हतियार छ, मालिकसँगै चाहिँ के त भन्दा अर्थतन्त्र छ। त्यसमा चाहिँ मलाई जानु भनेको उनीहरूले ठुलो पहरोमा यात्रा गर्नु सम्झन्छन्। तर नेपाल र नेपालीको भाग्य र भविष्यको निमित्त वास्तवमा हेर्ने हो भने यो हिजोको सम्पूर्ण जति पनि संरचना छ यसलाई परित्याग गरेर पुनर्विचारको लागि चाहिँ तयार हुन र गोलबन्द भएर सबैलाई एकाकारमा राखेर लु अब नेपाललाई कसरी अगाडि बढाउने, विगतका कुराहरूलाई चाहिँ बिर्सिएर चटक्क बिर्सिएर थाँती राखेर अब हामी जाउँ भनेर एउटा टेबलमा वार्तामा आयो भने सम्भव छ। तर यो के त भन्दा यी खेतालाहरू त्यसरी आउने अवस्थामा छैन, किन उनीहरूलाई नेपालप्रति माया छैन। नाति जन्माउन विदेश जाने, आफ्ना सन्तान जन्माउन विदेश पठाउने मान्छेले तपाईँको के त भन्दा मुलुक र मुलुकप्रति विश्वास लिन्छ भनेर कसरी भन्ने? र त्यसैले गर्दा हामी भाग्यमानी देशमा एउटा देवभूमिमा जन्म लियौँ, तपोभूमिमा जन्म लियौँ।
तपोभूमिमा।
हाम्रो के त भन्दा सप्तऋषिहरूको मन्थनको अथवा तपस्याको स्थलीमा हामी जन्म लियौँ। तर यी कुपात्र, यी पाखण्डी, यी कुलङ्गारहरूको कारणले गर्दा हामी आज चाहिँ मतलब भुक्तभोगी भएर अर्थात् दुर्दशा बिहोर्नु पर्ने परिस्थिति यिनीहरूले सृजना गरेको हुँदा यसको दोष यिनै अपराधीमाथि नै खन्याउँदै म चाहिँ के भन्छु भन्दा यो देवभूमि, यो पवित्र भूमि, यो के त भने शिवभूमि, यो चाहिँ मतलब के त भन्दाखेरि सप्तऋषिको भूमि, पावन ग्रन्थहरूको भूमिलाई परमेश्वरले रक्षा गरून् भनेर चाहिँ म चाहिँ अनुरोध गर्छु र नमस्कार गर्छु।
ठिक छ, समसामयिक नेपालको राजनीतिसँगै विश्व राजनीतिमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। यहाँको समय र विचारको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद शेषमणिजी, मेरो पनि यो यहाँको सुरोकुरो टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you.